हाई एभ्रिवान, नमस्ते। ममता कुकिङमा धेरै धेरै स्वागत छ यहाँहरूको बिचमा। म धेरै दिन पछाडि भिडियो लिएर उपस्थित भइसकेको छु। पाकेको आँपको अचार कसरी बनाउने त भिडियोको माध्यमबाट यहाँहरूलाई देखाउन खोज्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ मैले आँपलाई देखाएँ र यसै गरी मसलाहरूलाई देखाउँदैछु। सौँफ, मेथी, ज्वानो, जिरा मरिच, गरम मसला, अदुवा, टिमुर र कालो र पहेँलो तोरी, यसै गरी पाँचफोरन, हर्दीको धुलो र खुर्सानी लिएको छु। अब मसलाहरू देखाएर यतापट्टि मैले अब सिँगै धनियाँ पनि देखाउँदैछु र लसुनलाई पनि केलाएर लिएको छु। र यहाँ चाहिँ यो रातो खुर्सानी लिएको छु कलर गर्नको लागि अचार। अब चाहिँ भिनेगर मैले देखाएर तेल पनि तातो भइसकेको छ र यसमा मैले पाँच फोरन राखिदिएँ फुर्नको लागि। धेरैलाई फुराउनु हुँदैन, हल्का फुरेँ र यसमा मैले अदुवाको पेस्ट र लसुनको पेस्ट हालेँ, केही बेर छोडिदिएँ पाक्नको लागि र पाकिसकेको छ। यसमा अब मैले हर्दीको धुलो पनि हालिसकेको छु र यहाँ चाहिँ एकदमै राम्रोसँग चलाउँदै र केही बेर मैले छोडेर लसुन र अदुवाको पेस्ट र हर्दीलाई पाक्न दिएँ। अब यसमा मैले जुन मैले देखाएको थियो तोरी, खुर्सानीहरू सबै मसलालाई एकै ठाउँमा मैले हल्का भुटेर अनि पिसेर लिएको छु। दरदरा, धेरै मसिनो छैन र धेरै मोटो पनि छैन। अब चाहिँ मैले यसमा राखेर अनि केही बेर चलाएर फेरि मैले छोडेको छु, पाक्दैछ। अब चाहिँ यो धनियाँलाई दुइटै हातको हत्केलाले मल्दाखेरि फुटिसकेको छ, सिँगै दानाबाट आधी आधी भइसकेको छ, हेरिसक्नुभयो। र यसमा मैले हालेर अब यसलाई पनि चलाइदिएँ। यसरी हाल्नुहुन्छ भने हेर्दाखेरि अचार राम्रो पनि देखिने र खानामा एकदमै मिठो हुने। हेर्नु, अब मैले यहाँ चाहिँ पाकेको आँप र काँचो दुइटै मिसाएर लिएको छु। यसरी बनाउनुहुन्छ नि अहिले हुन त अब पाकेको होइन, आँप पाक्ने सिजन छ तर एकदम छिप्पिसकेछ नि। गुलियो र अमिलो एकदमै मिठो अचार हुन्छ। एकचोटि अवश्य नै यहाँहरू पनि ट्राई गर्नुहोला। फ्राई गरेको मसला यहाँ आँपमाथि राखेँ र स्वाद अनुसार नुन पनि लिएको छु र यसमा मैले भिनेगर हाल्दैछु। हुन त आँपको अचार त्यतिकै बिग्रिँदैन, तर भिनेगर हालेर बनाउनुहुन्छ भने अझै वर्ष वर्ष टिकाउ पनि हुने, नबिग्रिने होइन, र एकदमै मिठो पनि हुने होइन, स्वादलाई अझै मिठो बनाउँछ अचारको। अब हेर्नु त, हेर्दै कति राम्रो कलर, आहा, हेर्दै खाउ खाउ अचार बनेर तयार भइसकेको छ। माथिबाट धनियाँको दाना पनि कस्तो राम्रो देखिरहेको छ। आशा छ कि मन पर्यो होला। आज पाकेको आँपको अचार मन परेकोमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र कमेन्ट गरिदिनु होला।